साथीभाइहरू, अब यहाँ पुरै घाँस सास काट्न बाँकी छैन हेर्नु। अस्ति भर्खर काटेको घाँस हेर्न पुरै ढड्डी हुँदैछ क्या। आउन पनि कत्रो ठुलो भल आएको क्या साथीभाइहरू, टेन्सन छ। माछा यत्रो यत्रो आउँछ होइन। अब यहाँ नि माछा साछा मार्न मिल्छ। अब यहाँ खाल्डो छ हेर्न, भलले नै कत्रो आएको साथीभाइहरू। ल हेर्नु है त, म देखाइदिएँ त। ल साथीभाइहरू, केरा हेर्नु, यहाँदेखि लिएर यहाँसम्म केरा खान आउनु पऱ्यो कि साथीभाइहरू। मैले तपाईँहरूलाई केरा राखिदिन्छु। Hey guys, good morning, welcome to my new vlog. साथीभाइहरू, अब यहाँ पुरै घाँस सास काट्न बाँकी छैन हेर्नु। अस्ति भर्खर काटेको घाँस हेर्न पुरै ढड्डी हुँदैछ क्या। अब उता माथि चाहिँ अब साउनको अन्त्यतिर मकै सकै रोप्छ होइन, त्यसको म भिडियो पनि देखाउँछु तपाईँहरूलाई। बिहानकै साथीभाइहरू रातभरि पानी परेर होइन साथीभाइहरू, आज बल्ल मौसम खुल्ला भएको छ बिहान, देख्न सक्नुहुन्छ। रातभरि पानी परेर साथीभाइहरू खोला हेर्न कत्रो आएको कि साथीभाइहरू, खोला हेर्न साथीभाइहरू, खोला हेर्नु त कत्रो ठुलो आएको हेर्नु। ऊ त्यो हेर्न पुरै ढिस्को लडाइदिएको कि साथीभाइहरू, हेर्नु त कति ठुलो भल आएको हेर्नु त, पुरै हेर्नु त यस्तो ठुलो भल आएको थियो साथीभाइहरू। त्यो मुनिको दुईवटा पिल्लरै छुवाएको थियो कि साथीभाइहरू। अहिले चाहिँ अलिकति घट्यो, तर साथीभाइहरू यस्तो ठुलो भल त मैले पहिला पनि आएको थिएँ होइन, पहिलाको भन्दा हल्का सानो हो भल होइन, तर भल चाहिँ ठुलै आएको थियो कि साथीभाइहरू। अब यो घाँस सास काट्नु पनि छ, देख्न सक्नुहुन्छ। वेदर चाहिँ घाम चर्किन थालिहाल्यो, देख्न सक्नुहुन्छ। यो साथीभाइहरू भल चाहिँ आज आएकै हो कि। अब माछा आउँछ साथीभाइहरू, अब यत्रो यत्रो माछा आउँछ साथीभाइहरू। अस्ति त जाबो यत्रो पाएको साथीभाइहरू, अब चाहिँ माछा आउँछ साथीभाइहरू। भिडियो अन्त्यसम्म हेरिदिनु होला। हेर्नु त खोला कत्रो छ साथीभाइहरू, हेर्नु त त्यहाँ, हेर्नु त ऊ त भित्ता जति सब लडाइसक्यो साथीभाइहरू भलले, हेर्नु त देख्न सक्नुहुन्छ। भित्ता पुरै झरे झरे साथीभाइहरू। अनि यो चाहिँ बयरको बोट भयो, मैले काटिदिएँ अहिले हेर्नु त यत्रो ठुलो आयो। हेर्नु त वेदर यस्तै छ साथीभाइहरू। अब घाम चर्किन थाल्यो साथीभाइहरू, हेर्नु त घाम। जे हो साथीभाइहरू, अब माछा मारिन्छ होइन। अब 4, 3, 5 किलो जति मार्नु पाए त तपाईँलाई म फुल भिडियो देखाउँथेँ होइन मारेको। त्यही भएर 20K जति सब्सक्राइब पुर्याइदिनु भने बबाल इन्ट्रेस्टिङ भएर आउँछ साथीभाइहरू होइन। भिडियोलाई फुल सपोर्ट पनि गर्नु होला सबैजना मिलेर, बबाल इन्ट्रेस्टिङ भएर आउँछ साथीभाइहरू। साथीभाइहरू आउन पनि कत्रो ठुलो भल आएको क्या साथीभाइहरू, टेन्सन छ। अब माछा यत्रो यत्रो आउँछ होइन। अब यहाँ नि माछा साछा मार्न मिल्छ। अब यहाँ खाल्डो छ हेर्न, भलले नै कत्रो आएको साथीभाइहरू, ठुलै छ क्या भल त। जे होस् साथीभाइहरू, माथि पानी परेर जे होस् खोलामा बाढी चाहिँ आएको छ क्या। अब माछाको भिडियो पनि आउँछ साथीभाइहरू, भिडियोलाई फुल सपोर्ट पनि गर्नु होला। त्यही हो। अब यो खोला पनि ठुलै छ, अब माछा मारिन्छ साथीभाइहरू। अब 1-2 महिनापछि नभए सुक्दैन खोला, सुकिसक्यो साथीभाइहरू, माछा मारिन्छ। अनि तपाईँलाई यसो घाँस सास काटेको भिडियो पनि देखाइन्छ। अब घाँस हुँदैछ, देख्न सक्नुहुन्छ। त्यही हो साथीभाइहरू, अब 2-4 दिनपछि घुम्न पनि जानु लागेको छ हामी। बवाल इन्ट्रेस्टिङ भएर आउँछ होइन, फुल सपोर्ट पनि गर्नु होला। अब यो यति जति घाँस काटेर भ्याएँ हामीले अस्ति होइन, फेरि पलाउँदैछ। अब ऊ त्यहाँ त्यति जति काट्न छ, अब त्यो भोलितिर काटौँला, त्यसको भिडियो पनि आउँछ है साथीभाइहरू। इन्ट्रेस्टिङ भ्लगहरू हेर्न चाहनुहुन्छ भने 20K जति सब्सक्राइब पुऱ्याइदिनु भने बवाल डेली भिडियो आउँछ होइन। त्यही भएर फुल सपोर्ट पनि गर्नु होला साथीभाइहरू। तपाईँले माया र सपोर्ट गर्नुभयो भने म डेली तपाईँलाई नयाँ नयाँ इन्ट्रेस्टिङ भ्लगहरू देखाउँछु। हामीले यस्तो बगरमा नि मकै रोपेको देख्न सक्नुहुन्छ, यति पुरै मकै रोपेको क्या हामीले यस्तो बगरमा नि। हेर्नु त साथीभाइहरू, यो चाहिँ मैले रोपिदिएको पुरै। अब उता धान सान रोपी भ्यायो नि त, त्यही भएर अब मकै सकै खान पाउँदैन नि त, त्यही भएर यसो आउँछ कि भनेर रोपिदिएको साथीभाइहरू। तर मकै चाहिँ निस्किँदो रहेछ है बगरमा नि, यस्तो बगरमा नि मकै चाहिँ हुँदो रहेछ कि साथीभाइ, देख्न सक्नुहुन्छ। त्यही हो साथीभाइहरू, अब 2-3 दिन कुर्नु छैन, यस्तो बवाल भिडियो आउँछ कि होइन। त्यही भएर 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला, भिडियोलाई फुल सपोर्ट पनि गर्नु होला साथीभाइहरू।
रातभरि र बिहानभरिको पानीले पर्दा मौरी बल्ल घाम आएर बल्ल चरणमा आएको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अम्बाको बोट छ, अम्बा फले लटरम्मै अन्त पुरै। साथीभाइहरू रातभरि र बिहानभरि पानी परेर बल्ल अहिले घामसाम निस्केको छ। घामसाम निस्केर हेर्नु मौरी बल्ल निस्किन थालेको हेर्नु त, मौरी बल्ल काम गर्न थालेको देख्न सक्नुहुन्छ। छपक्कै छ क्या साथीभाइहरू, मौरी मौरी छ। अनि यो उता अम्बा बोट भइगयो। अनि यो चाहिँ लप्सी, लप्सी नै फल्दैछ। अनि यो चाहिँ खजुर भइगयो साथीभाइहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ खजुरको बोट। मौरी चाहिँ लटरम्मै छ कि हेर्नु त, पुरै छपक्कै छ कि साथीभाइहरू। मौरी चाहिँ लटरम्मै आएको क्या साथीभाइहरू, चर्नलाई हेर्नु त, त्यहाँ त्यहाँ यता छपक्कै छ कि त्यहाँदेखि यतिमा हाम्रो पनि छ। अनि बाहिरबाट आएको पनि छ क्या चर्नलाई, हेर्नु त टन्नै छ क्या साथीभाइहरू। यस्तै इन्ट्रेस्टिङ भ्लगहरू हेर्न चाहनुहुन्छ भने मलाई 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला, बबाल भ्लग आउँछ होइन। अनि यो चाहिँ खजुर भइगयो, विदेशबाट लिएर आएको। अनि यो लप्सीको बोट छ, लप्सी नि फले साथीभाइहरू। अम्बा नि छ, केरा नि त्यहाँ भर्खर निस्केको छ, देख्न सक्नुहुन्छ। अहिले म देखाउँछु त्यो नि होइन। अब यो चाहिँ फुलको बोट भइगयो, हल्का फुल्का फुल नि छ, त्यस्तै हो साथीभाइहरू। वेदर चाहिँ अति नै बवाल छ क्या गाउँको, देख्न सक्नुहुन्छ। वेदर चाहिँ बवाल छ कि, जे होस् शान्त छ, बस्नलाई आनन्द छ, हरियाली छ, जे होस् गाउँ भने गाउँ हो क्या साथीभाइ, गाउँ is OP के साथीभाइहरू, बेस्ट छ कि गाउँ। साथीभाइहरू ल हेर्नु है त, म देखाइदिएँ त। ल साथीभाइहरू केरा हेर्नु, यहाँदेखि लिएर यहाँसम्म छ कि साथीभाइहरू। केरा खान आउनु पऱ्यो कि साथीभाइहरू, मैले तपाईँहरूलाई केरा राखिदिन्छु पुरै, केरा खान आउनु पऱ्यो। अम्बा नि छ साथीभाइहरू, ए अम्बा पाकेर यत्तिकै छ, खान आउनु पऱ्यो है साथीभाइहरू केरा। केरा हुँदैछ क्या, पाकेपछि म तपाईँहरूलाई बोलाउँछु, आउनु है साथीभाइहरू, रमाइलो गर्नुपर्छ। देख्न सक्नुहुन्छ, बवाल छ क्या। यस फाइनली साथीभाइहरू हिजो लोत पानी परेर यस्तो बिजोग भएको थियो हिजो, हेर्नु देख्न सक्नुहुन्छ। मौसम पुरै हिजो धुम्म थियो होइन, आज चाहिँ पुरै वेदर सोइदर मौसम चाहिँ चेन्ज भएको छ, देख्न सक्नुहुन्छ। घामसाम लागेको छ, वेदर पनि अहिले हल्का चेन्ज भएको छ। अनि त्यहाँ हेर्नु नि साथीभाइहरू, त्यहाँ हिजोको बाढीले हेर्नु त्यहाँ पुरै हेर्नु त्यहाँ पर्खालहरू भित्ताहरू हेर्नु त पुरै लडाएको क्या साथीभाइहरू, देख्न सक्नुहुन्छ। आज चाहिँ पानी हल्का कम भएको छ हिजोको भन्दा। हिजो त पुरै उ त्यो छ नि साथीभाइहरू, उ त्यो पिल्लर हिजो पुरै छुवाएको थियो क्या पुरै बाढीले क्या। जे होस् आज चाहिँ केही राहत मिलेको छ, आज चाहिँ खोला सोला घटेको छ साथीभाइ, देख्न सक्नुहुन्छ। अब यो सुकेपछि पुरै माछा साछा मारिन्छ होइन साथीभाइहरू, त्यसको भिडियो पनि आउँछ होइन, फुल सपोर्ट पनि गर्नु होला। अब यसो अब यो घाँस सास काट्न पनि छ। अनि ऊ त्यहाँनिर अङ्कल, हाम्रो अङ्कल ऊ त्यहाँ पुरै माछा हानिरहेको छ, देख्न सक्नुहुन्छ। माछा पुरै जालमा पराइरहेको छ, माछा आयो कि आएको छैन भनेर चेक गरिरहेको छ। जे होस् हिजोको भन्दा आज चाहिँ धेरै राहत मिलेको छ। हिजो त पुरै रातभरि बिहानभरि पानी परे परे साथीभाइहरू, आज चाहिँ मौसम जे होस् मौसम आज चाहिँ पुरै खुल्ला भएको छ क्या जे होस्। हेर्नु त साथीभाइहरू, एक दिन पानी पर्न, एक दुई दिन पानी पर्नाले हेर्नु त कति ठुलो बाढी आयो, देख्न सक्नुहुन्छ। हेर्नु त जे होस् आकाशको भर पऱ्यो भने चाहिँ जे होस् साथीभाइहरू पुरै सुनामी ल्याइदिन्छ क्या जे होस्। अब खोला माछा साछा मारिन्छ, त्यसको भिडियो पनि आउँछ साथीभाइहरू खोला सुकेपछि होइन। त्यही भएर अब यस्तै इन्ट्रेस्टिङ भ्लगहरू हेर्न चाहनुहुन्छ भने मलाई 20K जति सब्सक्राइब पुऱ्याइदिनु भयो भने बवाल इन्ट्रेस्टिङ भ्लगहरू आउँछ होइन, डेली हाल्छु म होइन, फुल सपोर्ट पनि गर्नु होला। त्यही हो साथीभाइ। र साथीभाइहरू आजलाई भिडियो यति नै। I hope तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। अब यस्तै छ साथीभाइहरू, कहिले पानी पर्छ कहिले बाढी आउँछ, यस्तै छ जिन्दगी। अब के भने मौसम यस्तै छ साथीभाइहरू। अब 20K जति फलोवर्स पुऱ्याइदियो भने बवाल इन्ट्रेस्टिङ भएर आउँछ होइन, डेली हाल्छु म होइन। भिडियोलाई फुल सपोर्ट पनि गर्नु होला। कस्तो लाग्यो, राम्रो लाग्यो भने मुनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। Thank you for watching this my video, keep support, love you guys.
यस्तै इन्ट्रेस्टिङ भ्लगहरू हेर्न चाहनुहुन्छ, मलाई फुल सपोर्ट पनि गर्नु होला, सब्सक्राइब गरेर राख्नु होला। बाई।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
Thank you for watching my video.